अर्गनाइजेसन र फरक प्रकृतिहरूको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, त्यसको बारेमा छलफल गर्छौँ र यो एनजिओले 50,000देखि 65,000सम्म स्यालेरी दिने गरी केही पोजिसनमा कर्मचारीहरू आह्वान गरेको छ। यो कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्नुपर्छ, कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पिसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ भने हजुरहरू हामीसँग जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्टेलाई लाइक र फलो गर्न पनि अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ कम्युनिटी इम्प्याक्ट नेपाल रहेको छ। यो कम्युनिटी इम्प्याक्ट नेपाल भनेको नेपालमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओ, जसले नेपालको रुरल कम्युनिटीहरूमा यो विभिन्न किसिमका ट्रेनिङ र नयाँ यो मेथोडोलोजीहरूको बारेमा फार्मरहरूसँग काम गर्ने गर्छ, जसलाई सोसल मोबिलाइजर चाहिएको छ। यो मिड लेभलको पोजिसन, नम्बर अफ भ्याकेन्सी एकजना, इम्प्लोइमेन्ट टाइप फुल टाइम भनेको छ र चाहिँ जब लोकेसन जाजरकोट र रुकुम वेस्टका लागि त्यो ठाउँमा काम गर्नुपर्ने हुन्छ। यहाँले स्यालेरी आफै हेर्न सक्नुहुन्छ, 35,000देखि 50,000सम्म चाहिँ यो पोजिसनमा रहेको छ भने हामी अर्को पनि पोजिसन हेर्छौँ, त्यसमा पनि राम्रै स्यालेरी छ। यसमा हामीले सेप्टेम्बर 10सम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ र अन्डर ग्रेजुएट भनेको ब्याचलर्स गरेको व्यक्तिहरूले अप्लाई गर्नुपर्छ भने मोर देन 3 इयर्सको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनेको छ। अब एजुकेसनको कुराकानी हामीले गऱ्यौँ, bachelors degree in social science, development study अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको र एक्सपिरियन्सको हकमा कम्तीमा social mobilization, community mobilization, community इङ्गेजमेन्टमा 3 वर्ष चाहिँ काम गरेको हुनुपर्छ भनेको छ। स्किल रिक्वायर्डमा के के चाहिन्छ त्यो स्किल भन्दा सोसल मोबिलाइजेसनको बारेमा नलेज भएको, जानकारी भएको हुनुपऱ्यो, स्ट्रङ कम्युनिकेसन र प्रेजेन्टेसन स्किल्स भएको हुनुपऱ्यो, प्रोजेक्टहरू प्लानिङ गर्न सक्ने, टिमवर्क गर्न सक्ने, कोअर्डिनेसन गर्न सक्ने स्किल्स हुनुपर्छ भनेको छ। अब यसले यो भनौँ न, यसले जहाँ यो अर्थक्विक जाजरकोट, रुकुम लगायतका जिल्लाहरूमा अर्थक्विक गएको छ, त्यो अर्थक्विक पछाडि एउटा के भन्छ इन्टरलकिङ ब्रिकेट्स भनौँ न, एउटा इट्टा चाहिँ त्यहाँ उत्पादन हुँदैछ र त्यही उत्पादनलाई र त्यो उत्पादन गर्नका निम्ति चाहिने जुन मेसिन हुन्छ त्यो मेसिन को ट्रेनिङहरू दिने, मेसिनहरू सेल्स गर्नका निम्ति त्यसले सपोर्ट गर्नुपर्ने हुन्छ भनेको छ। जसमा पहिलो काम भनेको सोसल मोबिलाइजेसन हो। लोकल कम्युनिटी, लोकल व्यक्तिहरूलाई त्यो सिएसइबी भन्ने एउटा जुन एउटा टेक्नोलोजी त त्यो टेक्नोलोजीको बारेमा जानकारी गराउने, त्यो टेक्नोलोजीलाई सेल्स गर्नका निम्ति त्यो टेक्नोलोजीलाई फाइदा के के छ भनेर जानकारी गराउनका निम्ति विभिन्न किसिमका मिटिङहरू चाहिँ गर्ने, त्यो ठाउँमा काम गर्ने लोकल एनजिओ आइएनजिओहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, लोकल गभर्मेन्टहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, फिल्ड सेल्स कस्तो छ भनेर त्यो सेल्सको बारेमा हेर्ने, सेल्सहरू लिने, फलोअपहरू गर्ने, होइन, त्यो इन्कमको रेस्पोन्डको अवस्थाको के छ भनेर थाहा पाउने लगायतका कामहरू गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यसमा अर्को पनि पोजिसन छ, त्यो हेरेपछि हामी अप्लाई कसरी गर्ने भनेर छलफल गर्छौँ। अर्को पोजिसन भनेको सिभिल इन्जिनियर चाहिएको छ र यो सिनियर लेभलको पोजिसन हो, एकजना फुल टाइम जाजरकोट र रुकुम वेस्टकै लागि हो। स्यालेरी यहाँले आफै हेर्न सक्नुहुन्छ, 40,000देखि 65,000सम्म स्यालेरी रहेको छ। अब एउटा कुरा यहाँलाई निवेदन गरौँ, साथीहरूले यो होइन भन्नुहुन्छ, नेपालको नम्बर 1 जब पोर्टल है भनेको मेरो जबमा आएको भ्याकेन्सीलाई यहाँले ठिक मान्नु भएन भने नेपालमा कुनै पनि प्रकारको जागिर खाइँदैन जस्तो मलाई लाग्छ। किन भन्दा जुनियर लेभलदेखि टप लेभलसम्मका सबै भ्याकेन्सीहरू खोज्ने ठाउँ भनेको यो एउटा महत्त्वपूर्ण ठाउँ हो है, मेरो जब भनेको यहाँले बुझ्न सक्नुहुन्छ। अब यसमा पनि अप्लाई गर्ने डेडलाइन सेप्टेम्बर 10 सम्म नै हामीले अप्लाई गर्नुपर्ने हुन्छ। ब्याचलर्स गरेको व्यक्तिले र मोर देन 5 इयर्सको चाहिँ वर्क एक्सपिरियन्स भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। थप स्किलको कुरा गर्दा मिनिमम 5 वर्षको चाहिँ एक्सपिरियन्स हुनु पऱ्यो, जो चाहिँ मेन्डेटरी नै भनेको छ। विभिन्न किसिमका रिकभरी र रिकन्स्ट्रक्सन प्रोजेक्टहरूमा काम गरेको हुनु पऱ्यो, रुरल एरियाहरूमा चाहिँ काम गरेको अनुभव हुनु पऱ्यो, लेबरहरूलाई भनौँ न म्यानेज गर्न सक्ने, ट्रेनिङहरू दिन सक्ने, अनि एउटा डेभलपमेन्ट रुरल एरियामा चाहिँ काम गर्न सक्ने डिजायर भएको हुनु पऱ्यो भनेको छ। अब त्यो जुन सिआइसिबी भन्ने एउटा इन्टरलकिङ ब्रिकेट छ, त्यो ब्रिकेटलाई कसरी टेक्नोलोजी कसरी चाहिँ उत्पादन गर्ने भनेर त्यो बारेमा चाहिँ सिकाउनु पर्ने, ट्रेनिङहरू दिनुपर्ने यसको पोजिसन रहन्छ, जसमा ड्युटी रेस्पोन्सिबिलिटीहरूमा लोकल क्यान्डिडेटहरूलाई, लोकल बिल्डर्सहरूलाई यसको बारेमा जानकारी गराउने, ट्रेनिङहरू दिने र ट्रेनिङमा कस्तो कस्तो खालको प्रोडक्ट हो भनेर टोटल इन्फर्मेसनहरू प्रोभाइड गर्ने, कन्स्ट्रक्सन साइटलाई चाहिँ अब्जर्भ गर्ने, क्वालिटी कस्तो छ भनेर अब्जर्भ गर्ने र विभिन्न किसिमका ड्रोइङहरू हुन्छ नि जुन एउटा उत्पादनको, त्यसलाई चाहिँ फलोअप गर्ने, विभिन्न किसिमका समस्याहरू आयो भने साइटमा त्यसलाई चाहिँ नि सल्भ गर्ने अथवा छलफल गर्ने र क्वालिटी चेक गर्ने यसको मुख्य काम रहन्छ। र अप्लाई गर्नलाई सबैभन्दा पहिला हामीले यो भ्याकेन्सीको मैले लिङ्क राखिदिन्छु हाम्रो यो भिडियोको तलपट्टि नम्बर 1 र 2 मा यो भ्याकेन्सीको लिङ्क छ भने नम्बर 3 मा मेरो जबमा प्रोफाइल कसरी बनाउने भन्ने एउटा लिङ्क हुन्छ। यसमा मेरो जबमा प्रोफाइल बनाइसके पछाडि मात्रै अप्लाई गर्न सकिन्छ। त्यो मैले त्यो भिडियो राखिदिन्छु नम्बर 3 मा, त्यो भिडियो हेरेर पहिला मेरो जबमा प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसकेपछि भ्याकेन्सीको तलपट्टि आउनु होला र यो अप्लाई नाउको बटनमा टच गर्नु होला। त्यसपछि यो चाहिँ मैले भर्खरै लगइन गरिसकेको भएर मानेन। यो अप्लाई नाउको बटनमा टच गरिसके पछाडि तपाईँको युजर र पासवर्ड राख्ने ठाउँ आउँछ, त्यो राखेर लगइन गर्नु होला। मेरो अलरेडी लगइन भएको भएर त्यो राख्नु परेन। अब त्यसपछि तपाईँको लेफ्ट ह्यान्ड साइडमा यो तपाईँको प्रोफाइल र राइट ह्यान्ड साइडमा कम्पनीको प्रोफाइल आउँछ। मानौँ यो मेरो प्रोफाइल हो, मानौँ यो कम्पनीको प्रोफाइल हो। त्यसपछि यहाँ हरेक सेक्सनहरूलाई कम्पेरिजन गर्न मिल्छ। तपाईँसँग भएको स्किल्स, तपाईँको क्वालिफिकेसन, तपाईँको अनुभव यतापट्टि छ र कम्पनीलाई चाहिएको स्किल्स, क्वालिफिकेसन होइन, सबै कुराहरू यतापट्टि छ। यो हरेक सेक्सनलाई कम्पेरिजन गरेर मिल्यो कि मिलेन भनेर हेर्न सकिन्छ र सबै कुरा मिल्यो भने तलपट्टि सेन्ड एप्लिकेसनको बटनमा जाने र सेन्ड गरिदिने बित्तिकै हाम्रो एप्लिकेसन सबमिट हुन्छ र यहीँनिर सक्सेसफुल्ली your application भनेर नोटिफिकेसन देखाउँछ भने मेरो जब तपाईँको इमेलमा पनि मेरो जब एउटा इमेल आउँछ र अप्लाई भएको नोटिफिकेसन आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।